सुरुमा फर्स्ट पेपरलाई मात्र फोकस गर्नुभयो कि फर्स्ट सेकेन्ड थर्डसँगै लानुभयो?
पहिलो 2 महिना चाहिँ मैले फर्स्ट पेपरलाई मात्रै दिएँ टाइम।
हजुर,
फर्स्ट पेपरको हाम्रो जीके खण्ड र आइक्यू खण्डलाई, अझ मैले जीके भन्दा पनि आइक्यूलाई बढी टाइम दिएँ, किनकि आइक्यू भनेको एकपटक बुझिसकेपछि त्यस्ता प्रकारका क्वेसनहरू ट्याकल गर्न सजिलो हुन्छ। अब जीके त ठुलो संसार भण्डारै छ, त्यसलाई छिसर्न अलिक गाह्रै हुन्छ। र पनि जीके पनि मुख्यतः मुख्य मुख्य पढिसकेपछि आइक्यूलाई ध्यान दिँदाखेरि अब फर्स्ट पेपर त खरिदारको त पनि पास मार्क मात्रै ल्याए पास भइन्छ। त्यसपछि 2 महिना पश्चात चाहिँ मैले रिटर्नको तयारी गर्न थालेँ। रिटर्नको तयारी गर्न थालिसकेपछि मैले फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपर तिनटैलाई एकैसाथ लगेको थिएँ।
मतलब फर्स्ट पेपरको 2 महिना मजाले कन्सेप्ट लिनुभयो, त्यसपछि सेकेन्ड थर्ड सुरु गर्नुभयो र त्यसलाई चाहिँ रिभिजन गर्दै जानुभयो फर्स्ट पेपरलाई पनि कहिलेकाहीँ हो, र मोक टेस्टहरू दिने गर्नुभयो।
हजुर, हो त्यही हो सर, हो सर, हो। अनि फर्स्ट पेपरको इक्जाम सकेपछि सेकेन्ड र थर्डको लागि पुरापुरी टाइम त्यसमै मैले खर्च गरेँ।
ओके, यहाँनिर एउटा अर्को क्वेसन पनि गरेँ। धेरैले के भन्छन् भन्दाखेरि यो फर्स्ट पेपरमा नाम निस्किएपछि मात्रै सेकेन्ड थर्डको तयारी गर्छु म त भन्छन्, त्यो सम्भव छ?
हजुर, सम्भव छैन, किनकि 45 दिनको लगभग हाराहारी 45 दिनको मात्रै समय हुन्छ फर्स्ट पेपरको रिजल्ट आएपछि।
फर्स्ट पेपरको कहिलेकाहीँ त कम पनि हुन्छ।
हजुर, कहिलेकाहीँ त कम पनि हुन्छ र त्यो समयमा दुईवटा पेपरको सिलेबस हेर्न पनि गाह्रै हुन्छ, किनकि एकदम भास्ट छ। त्यही पनि नयाँको लागि त त्यो सिलेबस के हो कस्तो बुझ्नै गाह्रो हुन्छ र कति त नयाँ शब्दहरू पढ्नुपर्ने हुन्छ र हामीले कहिले नसुनेको शब्दहरू पढ्नुपर्ने हुन्छ।
हो,
त्यही भएर सुरुदेखि तयारी गर्दाखेरि रिटर्नको लागि नि सुरुबाट नै लग्दा एकदम उत्तम हुन्छ।
उत्तम हुन्छ। यसको मतलब फर्स्ट पेपर मात्रै पढेर बस्नु भएन, फर्स्ट पेपरको एकलट राम्रो कन्सेप्ट बनाउने, सँगसँगै इक्जाम हुनुभन्दा अगाडि सेकेन्ड थर्ड पेपरको पनि एकलट पुरै पढेर भ्याउने, नोट चाहिँ तयार गरिराख्ने।
फर्स्ट पेपरलाई भएन। हजुर, भ्याइसक्ने हो, नोट तयार गर्ने।
त्यति भएपछि पछि रिभिजन गर्दा पनि लगभग सेटहरू प्र्याक्टिस गर्ने, रिभिजन गर्ने, इक्जामहरू दिने, त्यो गर्दाखेरि तयार पुग्छ।
हजुर, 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 मेरो चाहिँ त्यस्तै थियो। यो फर्स्ट पेपरको रिजल्ट आइसक्दा चाहिँ मेरो पुरापुरी सिलेबस भइसकेको थियो सेकेन्ड र थर्डको।
हजुर,
फर्स्ट पेपर रिजल्ट आइसकेपछि म प्राय यो रिटर्न इक्जामको टेस्टहरू आफै लिने गर्थेँ र इन्स्टिट्युटबाट पनि निकै क्वेसनहरू आउँथ्यो, विकली टेस्ट हुने गर्थ्यो र तिनै प्र्याक्टिस गरेर बस्थेँ म। त्यस पछाडि सरहरूको क्लास लिँदाखेरि त्यो पढेको कुरा चाहिँ फेरि रिभिजन हुँदाखेरि माइन्डमा चाहिँ एकदम सेट भएर बस्थ्यो।